होरा स्पोर्ट्सले PMSL को लागि भिजा अप्लाई गरेको छ वा छैन सो कुरा बारे बुझ्नेछौँ र होरा स्पोर्ट्सले ग्लोबललाई रिप्रेजेन्ट गर्ने दुईवटा लाइनअप कुन गेमको हो सो रुमर्स बारे हामी कुरा गर्नेछौँ भने PMGC को बिग अपडेटको कुरा गर्नेछौँ। सो न्युज एन्ड अपडेटहरू धेरै नै रहेका छन्, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सो स्क्रिनमा जति पनि अडियन्सहरूको कमेन्ट्स आएको छ, सो फर्स्ट अफ अल उहाँहरूलाई साउट आउट दिन चाहन्छु। आजको पहिलो न्युजतर्फ लागौँ। धेरैले अब होरा स्पोर्ट्सको PMSL को भिजा UAE को लागि के हुँदैछ भनेर एकदम इन्ट्रेस्ट देखाइराख्नु भएको छ। सो होरा स्पोर्ट्सको भिजाको कुरा गर्ने हो भने भिजाको प्रोसेस होरा स्पोर्ट्सलाई केही पनि थाहा नभएको कुरा सुनिएको छ भने होरा स्पोर्ट्सको लागि भिजा प्रोसेसको सम्पूर्ण काम नडविन गेमिङले गर्दै आएको छ। सो नडविनले नै होरा स्पोर्ट्सको भिजा निकाल्ने छ, यानि कि अहिलेको लागि होरा स्पोर्ट्सले PMSL को लागि भिजा अप्लाई गरेको छैन। त्यस्तै गरी PMSL को लागि भिजाको प्रोसेस बङ्गाली देशका टिमहरूको लागि एकदमै टफ बन्दै गइरहेको छ, यानि कि नेपालको भन्दा चाहिँ एकदमै गाह्रो चाहिँ बङ्गलादेशी टिमहरूलाई भइरहेको छ। सो यसबारे कुनै अपडेट आयो भने म तपाईँहरूलाई जानकारी दिने नै छु, त्यसैले हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राखिदिनु होला। अब अर्को न्युजतर्फ लागौँ। अस्ति अपलोड गरेको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई सेयर गरेको थिएँ कि आरती जिसाइड स्पोर्ट्स र एगोन एक्साइट स्पोर्ट्स बीच आइरनलाई लिएर भएको कन्ट्रोभर्सी मैले तपाईँहरूलाई सेयर गरेको थिएँ। अहिले आइरन र भाज बीच ठुलो कन्ट्रोभर्सी चलेको छ। यो कन्ट्रोभर्सीको केन्द्रमा कन्ट्र्याक्टको अस्तित्व छ। आइरनले आफूले कहिले कन्ट्र्याक्ट साइन नगरेको दावी गर्दै लिगका दुईवटा म्याचेस र फाइनल खेलेको कारणले पुरा पेमेन्ट पाउनुपर्ने बताइरहेका छन्। तर भाज भने कन्ट्र्याक्ट भएको भन्दै आइरनले पछि टिम छोडेको कारणले पैसा डिडक्ट गर्ने पक्षमा छन्। मुख्य प्रश्न भनेकै प्रमाण हो। यदि भाजसँग साँच्चीकै साइन कन्ट्र्याक्ट छ भने पेनाल्टी वा डिडक्सन जायज हुन्छ, तर यदि कन्ट्र्याक्ट कहिले साइन भएको थिएन वा पछि मात्र बनाइएको हो भन्ने आइरनको आरोप सही हो भने आइरनले खेलेका खेलहरूको पुरा पेमेन्ट पाउनु नै न्यायसङ्गत र नैतिक दुवै हुन्छ। सो यसबारे तपाईँहरूलाई के लाग्छ मुनि आफ्नो कमेन्ट छोड्न सक्नुहुनेछ। अब अर्को न्युजतर्फ लागौँ। हामीहरूले DRS को फ्री फायरको लाइनअपको रुमर्सवाला भिडियो धेरै बनाएका थियौँ। यदि तपाईँहरू हाम्रो रेगुलर्स भ्युअर्स हुनुहुन्छ भने तपाईँहरूलाई पक्कै थाहा हुनुपर्छ। रुमर्सवाला कुरा हकिकतमा साबित भएको छ, यानि कि DRS ले आफ्नो अफिसियल पेजहरूमा आफ्नो फ्री फायरको लाइनअप रिभिल गरेको छ। सो तपाईँहरूले आफ्नो स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। यो देख्दा तपाईँहरूलाई कस्तो लाग्यो तल कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को न्युजतर्फ लागौँ। 2025 PMGC को लागि भेन्यू आधिकारिक रूपमा घोषणा भइसकेको छ। यो वर्षको PUBG mobile global championship थाइल्यान्डको राजधानी ब्याङ्ककका सबैभन्दा ठुला स्टेजहरूमा आयोजना हुँदैछ। लिग स्टेज सेन्ट्रल वर्ल्ड पल्समा हुनेछ भने ग्रान्ड फाइनल भने साइम प्यारागनमा आयोजना गरिनेछ। ब्याङ्ककको मुटुबाट सुरु हुने यो अल्टिमेट ब्याटल ग्राउन्डमा विश्वकै उत्कृष्ट टिमहरू ग्लोरीका लागि भिड्नेछन्। टुर्नामेन्टको तालिका अनुसार the gauntlet November 24 देखि 26 सम्म हुनेछ। ग्रुप स्टेज ए नोभेम्बर 28 देखि 30 सम्म हुनेछ। ग्रुप स्टेज बी डिसेम्बर 2 देखि 4 सम्म हुनेछ। लास्ट चान्स डिसेम्बर 6 देखि 7 सम्म हुनेछ र सबैको पर्खाइको ग्रान्ड फाइनल डिसेम्बर 12 देखि 14 सम्म हुनेछ। सो तपाईँहरू यसका लागि कतिको एक्साइटेड हुनुहुन्छ मुनि कमेन्टमा भन्न सक्नुहुनेछ। अब अर्को न्युजतर्फ लागौँ। CR7 होरा दाइले आफ्नो लाइभ स्ट्रिममा होरा स्पोर्ट्सको अर्को दुईवटा ग्लोबललाई रिप्रेजेन्ट गर्ने लाइनअप आउँदैछ भन्ने कुरा सेयर गर्नुभएको छ र सो कुराको हाइपको लागि अहिले कुन गेमको लाइनअप बन्दैछ भन्ने कुरा सेयर नगर्ने भन्ने कुरा रहेको छ। र माफिया निन्जाले सो कुरालाई रियाक्ट गर्दै होरा स्पोर्ट्सको MLBB र HOK को लाइनअप आउन लाग्यो भन्ने देख्दै थिए भन्ने रुमर्सलाई कुरा गर्नुभएको छ। तपाईँहरूलाई के लाग्छ जस्ताको तस्तै मुनि कमेन्टमा भन्न सक्नुहुनेछ। अब अर्को न्युजतर्फ लागौँ। PMNS को च्याम्पियन होरा स्पोर्ट्स भनेर तपाईँहरूलाई भनिराख्न नपर्ला, सो तपाईँहरूलाई थाहा नै छ। सो कुरामा अन्सवाइटीले स्काई होरालाई होरा स्पोर्ट्सको पिलर भन्दै प्रशंसा गर्नुभएको थियो भने जिगलको IGL बारे पनि केही कुराहरू सेयर गर्नुभएको छ। सो कुरा अगाडि हेर्न सक्नुहुनेछ।
अब एउटा मिठो क्लियर लिडको साथमा टिमले टुर्नामेन्ट जित्यो भनेर चाहिँ उनीहरूले भन्न पाउनेछ। क्लोज मार्जिन रहेन, कोही क्लोज आउन सकेन भनेर। बट यो सबको क्रेडिट सायद स्काईलाई नै जान्छ होला। अघिल्लो म्याच जुन सानोकमा उनले बनाएर दिएका थिए, सानोकमा जे उनले गरेर देखाएका थिए नि त्यही नै हो जसले सायद चारवटा पिल्लरको काम गरिदियो। अनि त्यसपछि त्यस माथि बिल्डिङ खडा गरियो अथवा बिल्डिङ रेडी गरियो जुन यो म्याचले गरेको छ। I mean आइजिएललाई पनि तारिफ गर्नुपर्ने हुन्छ because दुई प्लेयर नक भयो। I think AST र उनीहरूको बिचमा डिस्टेन्स थियो, एएसटी 3 म्यानको साथमा थियो, त्यही भएर जोनभन्दा बाहिर पुस गर्न सायद उनीहरू नगएको हुनसक्छ because म्यापमा देखाउँदै देखाएन, म्याचमा देखाइँदै देखाइँदैन उनीहरूको करेन्ट पोजिसनको बारेमा। एन्ड then player revive गरेपछि उनीहरू घुमेर फेरि मैले पहिले भनेको थिएँ कि
अब अर्को न्युजतर्फ लागौँ। होरा स्पोर्ट्सका कति प्लेयरहरू दसैँको लागि आफ्नो गाउँ फर्कनुहुन्छ त्यो कुरा थाहा भएन, तर स्काई होराले आफू गाउँ नगई पिएमएसएलको लागि ग्राइन्ड गरिरहने कुरा सेयर गर्नुभएको छ।
मसँग खै त नि गाडी जानलाई।
यहीँ छ दाइ।
म ग्राइन्ड गरेर बस्छु यार, एसएल पछि घर जान्छु म। हल्का सिम्पेथी गेन गर्नु पर्यो नि। ग्राइन्ड गर्छु यार म भन्दै।
त्यो गाडीको स्किन छ?
बाइकमा चाहिँ किन जाने यार दाइ?
अब अर्को न्युजतर्फ लागौँ। पिएमजीसी पोइन्ट्स रुल्स अनुसार पिएमएसएलको टप 3 टिमहरू सिधै पिएमजीसी गन्टलेट स्टेजमा प्रवेश गर्नेछन्। गन्टलेट स्टेजबाट टप 7 टिमहरू ग्रान्ड फाइनलमा पुग्छन् भने बाँकी टिमहरू ग्रुप स्टेजमा जानेछन्। ग्रुप स्टेजमा प्रत्येक रिजनबाट पिएमजीसी पोइन्ट्सका आधारमा छनौट भएका टप टिमहरू र गन्टलेटबाट आएका 9 टिमहरू रहनेछन्। तर यदि कुनै टिमले दुवै क्याटेगोरी जस्तै पिएमएसएल टप 3 र पिएमजीसी पोइन्ट्सबाट क्वालिफाई गर्यो भने त्यो टिमलाई गन्टलेट स्टेजमा राखिन्छ र त्यसको ग्रुप स्टेजको स्लट अर्को टिमलाई दिइनेछ। उदाहरणका लागि यदि टिम एले रिजनमा #1 पिएमजीसी पोइन्ट्स पाएर पिएमएसएल सिएसए फलमा टप 3मा पनि आयो भने टिम ए गन्टलेट स्टेजमा जानेछ र ग्रुप स्टेज स्लट पिएमएसएल सिएसए फलको #4 टिमलाई दिइनेछ। त्यसैले यदि एपिजी र आइसी फेरि पिएमएसएल सिएसए फलको टप 3मा आउँछन् भने तिनीहरूको regional PMGC point slot #4 र #5 स्थानमा रहेका टिमहरूलाई जानेछ। अब अर्को न्युजतर्फ लागौँ। रुल्सले टिटुके स्पोर्ट्सका प्लेयरहरू के गर्नेवाला छन् भन्ने कुरा छोटोमा सेयर गर्नुभएको छ, सो कुरा अगाडि हेर्नुहोला।
टुर्नामेन्टमा टुर्नामेन्ट त अब आजदेखि त बन्द छ नि, टुर्नामेन्ट सकिसक्यो होला। अब सबैजना प्लेयरहरू घर जाने उ गर्ने काम होला। त्यही त हो।
चलिरहेछ नि दाइ।
चलिरहेछ।
गड्स ग्याङ छ नि।
अनि त्यही त भन्नाले अब हाम्रो पनि प्लेयरहरू त त्यही त हो, एउटा कता एउटा कता।
अब अर्को न्युजतर्फ लागौँ। टिम स्पिरिट अफिसियली डिसब्यान्ड भइसकेको छ, सो कुरा तपाईहरुले स्क्रिनमा पढ्न सक्नुहुनेछ, सो भिडियोलाई पज गरी हेर्नुहोला। अब अर्को न्युजतर्फ लागौँ। तपाईहरुलाई थाहा नै छ फोर्के दाई अहिले आइप्याडबाट पब्जीको लाइभ स्ट्रिम गरिराख्नु भएको छ। फोर्के दाईलाई पिसीबाट आफूले पब्जीको लाइभ स्ट्रिम गर्ने इच्छा हुँदाहुँदै पनि यो कुरा किन सम्भव भइरहेको छैन भन्ने कुरा आफ्ना फ्यान्सहरूलाई केही कुराहरू सेयर गर्नुभएको छ, सो कुरालाई अगाडि हेर्न सक्नुहुनेछ।
पिसीबाट अब नखेल्ने, पिसी पनि छैन यार केटा यार, पैसा टन्नै चाहिन्छ बनाउनलाई, त्यो पैसा पनि छैन, पिसीमा बन्दैन केटा यार। यही हो अब खेल्ने। 3.5 लाखको ग्राफिक्स कार्ड उडिगयो केटा, के बनाउने यार, हेरौँ पछि के हुन्छ। कस्तो भने आइप्याडमा त ठिकै आएन त, 8 किलो हानिसक्यो त यार, मजा आएन र।
ल आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त।
आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing in.